हेलो साथीहरू, गुड मर्निङ, नमस्ते है। म रेडी भइसकिसकेँ जानुको लागि। टाइम भयो 6 बजेर 14 मिनट है। 6:30मा चाहिँ मेरो गाडी आउँछ भनेको छ है। मैले लगेज उ तल पुऱ्याइ पनि सकिसकेँ। म अघि उठेर नुहाइधुवाइ गरेर पूजासुजा गरेर है, अब म फेरि सिमलाको लागि निक्लिनु आँटेको। आज बिहानको मौसम त है कस्तो मजाको हुन्छ नि। आज म वाकिङ जानु पनि पाइनँ, गाडीको टाइम अलिकति छिटो थियो हो। र अब मजाको चियासिया खाएर जाने हो। भाइ मसित सुतिरहेको थियो, अघि 3 बजी आएर सुतेको, मसित 3 बजी आएर सुतेको हो। अब चियासिया खाएर निक्लिने हो। मेरो फ्लाइट चाहिँ दिल्लीसम्मको लागि 3:30मा छ। र म यहाँबाट लगभग गाडीले 10-11 बजी तल पुऱ्याइदिन्छ सिलगढी। त्यसको बादमा म बागडोग्रा, बागडोग्राबाट फेरि दिल्ली, दिल्लीबाट पनि फेरि म अगाडि सिमला जानुपर्नेछ। म चाहिँ अझै पुग्छु होला, सायद बेलुका राति हुन्छ होला है। म हजुरहरूलाई जहाँ पनि पुगिरहेको छु त्यहाँको भिडियो बनाएर तपाईँहरूलाई देखाइरहनेछु है। भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु र सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् होला है। मेरो च्यानलमा धेरै मायाहरू पाइरहेको छ, अझै छिटो है सपोर्ट गरिदिनुहोस् है। म राम्रो राम्रो यस्तै भिडियो आजदेखि चाहिँ तपाईँहरूलाई सिमला सपाटुहरूको होइन, हाम्रो सेन्टरहरूको म कोसिस गर्छु। त्यहाँनिर अब सेक्युरिटी पर्पस अब जग्गा हो, तर पनि म त्यहाँनिर नर्मल सोधेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। हजुरहरूले भिडियो हेरेर इन्जोय गर्नुहोस् होला है। अब लास्ट बुढीको मिठो चिया खाएर चाहिँ लाग्दिने हो फेरि। खै चुमीको पनि थोकिदिइहाल्छु। ल, राम्ररी बस्नु ल।
हुन्छ होला।
है।
हजुर। हजुर, नानु।
गुरुङ बुढालाई। तन्किँदैछ। राति 3 बजी आएको थियो म भोकोमा। ओके, अब निक्ल्यौँ है। ल, तिमीलाई चाहिँ माया।
सेफ जर्नी, राम्रोसँग जानु।
नानीहरूलाई ख्याल राख्नु है।
राम्रोसँग जानुहोस् ल भन्नु बाबालाई। सेफ जर्नी भनिदियो। ज्यू भन्यो, ज्यू भन्यो।
ल, बस भने ल छोरी।
हुन्छ।
हामी फेरि भेटौँ न नि ल।
लु, सक्स लगाऊ बेबी, ल।
म डिसेम्बर 30 तारिक आउँछु ल। कि 31 तारिक आइपुग्छु ल।
हुन्छ भन न।
ओके, मिठाई ल्याइदिन्छु है। ल, खै चिया खानु।
हुन्छ,
चिया खाएर चाहिँ निस्किन्छु म। ल, फाइनल्ली म सिलगढी पनि आइपुगिसकेँ साथीहरू है। गाडीमा पुरा चेपाचेप भएर खै त्यहाँ बिचमा भिडियोहरू मैले बनाउन सकिनँ है। र म अहिले अटोमा बसिरहेको छु। अब एयरपोर्ट लागेको, साथी पनि छ, एकजना साथी पनि पाएँ मैले, पनि जानुहुँदो रहेछ एयरपोर्ट। त हामीले यहाँ भएर सेयरिङमा मिलायौँ। अन्त यहाँबाट जान्छौँ अब एयरपोर्ट, एयरपोर्टबाट फेरि सिधै दिल्ली है।
यहीँ घुमाउन तिमीले ल।
चाह्यो भने एकदम तपाईँको इन्डसम्म छोड्नु सक्छ।
इन्डसम्म छोड्दा उहीँ होइन।
हामीलाई छोडिदेऊ यहीँनिर, यहीँ झरौँ न है।
तपाईँ जो भन्ने त्यही।
यहीँ त पुगेँ।
ओके।
हामीलाई चाहिँ ऊ माथि जानुपर्छ, यहाँ गेट पास गऱ्यौँ हो, लाइनमा लागिरहेको छ। बोर्डिङ पाउनु आँटेको छ हामीले हो। हाम्रो त खै देखाउँदैन। मेरो फ्लाइट नम्बर चाहिँ 6E 2241 दिल्लीको छ होइन, 3:30मा रहेछ। म चाहिँ अहिले साथीहरू बागडोग्रा एयरपोर्टमा मजाले रेस्ट गरेर बसिरहेको छु होइन। यस्तो छ एयरपोर्टको हालचाल, आउँदै गर्छ जाँदै गर्छ है। अब हामीलाई 3:30मा यहाँबाट फ्लाइट भयो र 6 बजी पुऱ्याउँछ मलाई दिल्ली। त्यसको बादमा म फेरि ट्रेनमा जानु छ होइन कलकत्ताको लागि। पुरा टाउको दुखिरहेको छ मेरो, यस्तो पुरा टाउको दुखेर के भयो भयो, बिहान छिटो उठेर होला कि अनिलो भयो कि के भएको हो, पुरा टाउको खराब छ। यस्तो छ अगाडि बसमा। मेरो टिकट चाहिँ यो छ, 3 बोर्डिङ टाइम 14:45 ठिकैमा गरेको थिएँ होइन। 1530 हर्समा यो उड्छ होइन, त हामीलाई 6 बजी पुऱ्याउँछ त्यहाँनिर। फ्लाइटमा जानु लागि बसभित्र पसिसकेको थिएँ है। अब यहाँबाट हामीलाई फ्लाइट भएकोसम्म बसले पुऱ्याइदिन्छ। यसमा जाने हो हामी अब बसेर, लोडिङ हुँदैछ हो। बसिसकेँ फ्लाइटभित्र है। म बसिसकेँ फ्लाइटभित्र, अब हामी जान्छौँ।
Truly take off. Thank you. कृपया इस महत्वपूर्ण सुरक्षा जानकारी पर ध्यान दें। सरकारी नियम अनुसार।
One, two, three, go.
जाने रहेछौँ हामी। दिल्ली एयरपोर्ट पनि आइपुगेँ। अब आफ्नो ब्याग लिनु जाँदैछु। ब्याग अब यहाँ आउँछ, बेल्ट नम्बर 2, यसरी आउँछ ब्याग। दिल्ली एयरपोर्ट टर्मिनल 2मा आइपुगेँ हामी।